सभाको यस गोष्ठीका आयोजक महोदयहरू,
क्यामेरा चाहिँ कुनको?
आदरणीय
ए, यिनीहरूको हो।
कमरेडहरू राम कार्की, घनश्याम कार्की, म सर्वप्रथम तपाईँहरूका प्रति आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। मलाई तपाईँहरूले आफ्ना बिचमा बोलाएर बोल्ने मौका दिनुभएको छ। मेरा विचारमा यो बडो अर्थपूर्ण कुरा छ, साह्रै अर्थपूर्ण कुरा छ र भोलिको नेपालको राजनीतिक आन्दोलनको विकासका दिशामा एउटा सानो सङ्केत पनि छ। क्रान्तिकारी हिसाबले भन्दै घनश्यामजीले भन्नुभयो क्रान्तिकारी हिसाबले बोल्नुहोस्। अब मलाई अघि कमरेड घनश्यामको भाषण सुनेर ओहो यो सभा त टुडी खेलमा गर्नुपर्ने थियो जस्तो लाग्यो। र उहाँहरू अलग पार्टीमा हुनुहुन्छ, म अलग पार्टीमा छु। उहाँले यताउति काङ्ग्रेसलाई घोचपेच पनि गर्नुभयो। त्यही मलाई योभन्दा कुनै दुविधा छैन, उहाँहरूले भन्नुभएको दुइटै कमरेडले भन्नुभएको प्रत्येक शब्दसँग म आधारभूत रूपमा सहमत छु र उहाँहरूको कुराको पुष्टिमा र पक्षमा नै म थप तर्क जोड्नेछु। तर सबभन्दा पहिले शहीद कुसुमको सम्मानमा स्मृतिमा आयोजित भएको सभामा यस्ता युवाहरू देख्दैछु। अचेल पार्टीहरूको मिटिङमा युवाहरू धेरै आउँदैनन्। तपाईँलाई देखेर म भित्रको उत्साह 2 गुणा 4 गुणा बढेको छ। यहाँ एउटा परिभाषा दिनुभयो कमरेड राम कार्कीले, सजिलो परिभाषा। समाजवाद के हो भन्दाखेरि धेरै ठुल्ठुला शास्त्र पनि पढ्न पर्दैन। पुँजीवाद भनेको म, समाजवाद भनेको हामी। त्यो पहिले चे गोभराले भन्नुभएको रहेछ भन्नु उहाँले, र त्यसलाई उहाँले दोहोऱ्याउनु भयो र त्यो परिभाषा पनि 100% समर्थनीय छ। र त्यस परिभाषालाई केन्द्रमा राख्नुभयो भने हाम्रा कुराकानीका क्रममा उठेका अनेकौँ अस्पष्ट अथवा अन्तर्विरोधयुक्त कुरा पनि स्वतः त्यही कसीमा अहिले भनिएका कुराले, अहिले गरेका कुराले, अहिले मैले गरेको कामले मलाई बलियो गराउँछ कि हामीलाई बलियो गराउँछ भन्ने कसीमा, भन्ने कसौटीमा, मानदण्डमा तपाईँ उत्तर पाउनुहुनेछ। त्यसै यो परिभाषा बडो मूल्यवान परिभाषा तपाईँलाई सम्झाउँछु। अब अहिले शहीद कुसुमको उमेर सोद्धा सम्झिँदा उहाँ 25-26 वर्षको उमेरको देखिनुहुन्छ। धेरै युवा 25देखि 35 वर्षका बिचमा हुनुहुन्छ। यो यस सभाको सर्वाधिक सकारात्मक र आशादायी तथ्य हो। र यहाँ भएका युवाहरूले आफूलाई म नभनेर हामी भनेर सोच्न थाल्नुभयो भने त्यो मबाट हामीमा सङ्क्रमण हुँदै जाँदा अथवा अवतरण हुँदै जाँदा सम्झिनुपर्ने एउटा कुरा छ। त्यो मलाई सम्झाउन आज आवश्यक लाग्यो। युवाहरूको ठुलो प्रभावशाली समूहमा आजसम्म इतिहासमा एकाध अपवाद बाहेक, अपवादले जहिले पनि नियमलाई नै सिद्ध गर्छ भनिन्छ, एक्सेप्सन्स प्रुभ the rule भनिन्छ। अपवाद बाहेक सधैँ ठुला परिवर्तन साहित्यको क्षेत्रमा, कलाको क्षेत्रमा, विज्ञानको क्षेत्रमा पनि युवाले गरेका छन्। वैज्ञानिकहरूले के अध्ययन गरेका छन् भने 35 वर्ष नागेपछि, 40 वर्ष भनिदिनुहोस्, 40 वर्ष नागेपछि मानिस मौलिक चिन्तन गर्नै सक्दैन, आफूलाई दोहोऱ्याएर बस्छ। योभन्दा मैले त निराश हुनै पर्ला, घनश्यामजी र राम कार्की पनि निराश हुन बेर छैन, अपवादमा पर्नुहुन्छ उहाँहरू। यस देशको सबभन्दा ठुलो मान्छे, यो देश पनि होइन, कदाचित सिङ्गो संसारको सबभन्दा ठुलो मान्छे यसै देशमा जन्मिएका गौतम बुद्ध। गौतम बुद्धले जुन आत्मज्ञान प्राप्त गरे, सिद्धार्थबाट जुन उनको नाउँ बुद्ध भयो, कति उमेर थियो भन्न सक्नुहुन्छ? 29 वर्षका उमेरमा उनी घरबाट निस्के। 5 या 6 वर्षपछि उनलाई बोधि वृक्षका तल ज्ञान प्राप्त भयो। उनी सिद्धार्थ रहेनन्, कुनै राजकुमार रहेनन्, उनी बुद्ध भए। सिङ्गो विश्वमा उनको शिक्षाको, उनको ज्ञानको, उनको जीवनशैलीको आलोक फिजियो। मनुष्यलाई सभ्य बनायो, त्यसले सभ्य बनायो। हिंसा छोड, बर्बरता छोड, अरू त अरू मानिसको कुरा छोडिदियो, पशुपन्छीको पनि हिंसा नगर भनेर उनले विश्वमा कृषि क्रान्तिकातर्फ सिद्धान्त अगाडि बढाएर सभ्य बनाए भनिन्छ। विस्तारमा जान चाहन्न, यो एक ऐतिहासिक सत्य हो। उनै बुद्धको पदचिन्ह अनुसरण गर्दै पश्चिममा एकजना मान्छे निस्किए, जसलाई हामी ईसा मसीहका नामले जान्दछौँ। उनी सुली चढे, उनलाई मारियो। बर्बर रोमन साम्राज्यले उनलाई मार्दा कति उमेर थियो? उनको उमेर 32 वर्ष थियो भन्ने अनुमान छ, 32 वर्ष जम्मा। त्यसपछि तपाईँ हेर्दै आउनुभयो भने आधुनिक कालमा अघि कमरेड घनश्याम भूषालले कार्ल मार्क्सले 1846मा प्रकाशित गर्नुभएको Thesis on Feuerbach, Economic and Philosophical Manuscript को एउटा लेखका रूपमा लेखिएको थिसिस अन फेयरब्याक भन्नुभयो। 1846मा त्यो लेख लेख्दा कार्ल मार्क्स उमेर कति थियो? उनको जन्म 1818मा भएको थियो, 28 वर्ष। कम्युनिस्ट म्यानिफेस्टो प्रकाशित गर्दा 1848मा मार्क्स 30 का, एङ्गेल्स 28 का थिए। अब एकैपटकमा लेनिनमा आउँछु। लेनिनको राजनैतिक जीवनको सबभन्दा प्रभावशाली पुस्तक Where to Begin, What is to be Done भन्ने मानिन्छ, जहाँ उनले अघि उहाँले भन्नुभएको जनवादी केन्द्रीयताको सिद्धान्तको प्रतिपादन गरे। कति उमेर थियो? 35 वर्ष। वेयर टु बिगिन लेख्दा उनी 31 वर्षका थिए। सानो सानो त्यो वेयर टु बिगिन भन्ने सानो पुस्तिकामा, मुस्किलले 12-15 पेजको पुस्तिकामा what is to be डनको सार छ, त्यसमा सार संक्षेप। हजुर, 32 वर्ष। एस्क्रा छाप्दा, रसियनमा एस्क्रा भनिन्छ त्यसलाई, आजका मितिमा हाम्रो नेपालीमा भन्दा फिलिङ्गो, ज्वाला, झिल्को के भन्नु पर्ला, रातो झिल्को भने पनि हुन्छ त्यो। र लेनिन मात्रै होइन, त्यो जुन पुस्ता थियो लेनिनका अनन्य मित्र मार्तोभको अघि चर्चा गर्नुभयो एक कमरेडले। मार्तोभ त लेनिनमा 2 वर्ष कान्छा थिए। रोजा लक्जमबर्ग लेनिनभन्दा 1 वर्ष कान्छी थिए। मार्क्सवादका कट्टर विरोधीले पनि लेखेका छन् त्यो काल मार्क्सवादको स्वर्ण युग थियो भनेर लेखेका छन्। ती सबै मार्क्सवादका क्षेत्रमा नयाँ नयाँ सिद्धान्त लेख्ने मान्छेहरू, अहिले उनको नाम धेरै सिकिँदैन, सुनिँदैन। स्टालिनका पालामा उनको बर्बर हत्या गरियो। बुखारिनले 36 वर्षमा साम्राज्यवादका बारेमा लेनिन र रोजा लक्जमबर्ग राय बजाएर किताब लेखेका थिए बुखारिनले। ट्रट्स्की, यी सब उमेर हेर्नुहोला, यी सब 35 का हाराहारीका थिए। काङ्ग्रेसको नाम भन्दा तपाईँहरूलाई आपत्ति छैन भने बीपी कोइरालाले 7 सालको क्रान्तिको नेतृत्व गर्दा 32 वर्ष, पुष्पलालजी उहाँभन्दा पनि कान्छो हुनुहुन्छ। अमेरिकन वार अफ इन्डिपेन्डेन्सका एक एक नेतालाई सम्झिनुहोस्। अलिकति वासिङटन पाका थिए, अलिकति पाका, धेरै पनि होइन। सबभन्दा बुढा बेन्जामिन फ्रेङ्कलिन थिए, होइन जेफरसन, एडम्स, त्यहाँका संस्थापक नेताहरू जसलाई फाउन्डिङ फादर्स भनिन्छ। अझ जोन हेमिल्टन भन्ने मान्छे, नो सरी अलेक्जेन्डर हेमिल्टन भन्ने मान्छे जो पछि अर्थमन्त्री भए वासिङटन क्याबिनेटमा र प्रमुख सैनिक नेतामा थिए, 20 वर्षमै पुगेका थिए अलेक्जेन्डर हेमिल्टन, सम्झिराख्नु होला। त्यो त्यहाँको मुक्ति सेनाका उनी जेनरल थिए, ठुलो मान्छे थिए, वासिङटन प्रमुख थिए, वासिङटनमा पनि मुख्य सहयोगी थिए। मैले अघि बीपीको उमेर भने, बीपीकै हाराहारी तपाईँले त्यति बेलाका सक्रिय किसुनजी प्रजातन्त्र आएपछि 7 साल क्रान्तिपछि बनेको जुन सल्लाहकार सभाको सभामुखमा नियुक्त हुँदा यिनको उमेरै पुगेको छैन भने मुद्दा चल्यो। 25 वर्ष उमेर पुग्नुपर्ने विधान थियो। भनेपछि म तपाईँहरूलाई देखेर उत्साहित भएर उमेर सम्झेँ मैले। म यसको लामो श्रृङ्खला बताउन सक्छु। त्यो सर्वप्रथम तपाईँहरूले आजको बैठकलाई अरू कुरा नसम्झे पनि मेरो कुरा सम्झेर जे गर्ने हो युवाहरूले गर्ने हो, यो कुनै कविताको कुरा होइन, यो तपाईँहरूलाई उचाल्न मात्रै गरेको कुरा होइन, इतिहासको कठोर वास्तविकता हो भनेर सङ्केत गर्न चाहन्छु म। र अहिले कुसुम पनि 25-26 वर्षको उमेरमा शहीद हुनुभएको छ। त्यसैको हाराहारी तपाईँहरूले सुने होला, ओखलढुङ्गामै अलि तल टिमरकुटे काण्ड, टिमुरकुटे भन्छ काण्डमा शहीद हुँदाखेरि राम लक्ष्मण 25 पुगेर 26 ठेकेका थिए। शहीद राम लक्ष्मण, तपाईँहरू नाम मेरै गाउँका थिए, उनीहरू बस्तीपुरका थिए। त्यसैले सर्वप्रथम म तपाईँहरूलाई अभ्यर्थना गर्छु, अभिनन्दन गर्छु कि तपाईँहरूको यो उपस्थिति खेर नजाओस्। हाम्रो पुस्ता बितेपछि पनि त्यसको धेरै समय छैन। म त भएँ, मभन्दा 10 वर्ष झन्डै झन्डै कम उमेर भन्नुभएका दुईटा कमरेड बितेपछि पनि तपाईँहरूको जोस, जाँगर र क्रान्तिप्रतिको प्रतिबद्धता यथावत रहोस् भनेर म तपाईँहरूका बारेमा तपाईँहरूलाई म अभिनन्दन एकातिर र शुभकामना दिन चाहन्छु। अब अहिले यहाँ कमरेड राम कार्कीले, कमरेड घनश्याम भूषालले समाजवादी आन्दोलनको इतिहासका धेरै पाना पल्टाउनु भयो र सामान्यत समाजवादका भएको बोलचालमा, चर्चा परिचर्चामा चर्चा नगरिने तर समाजवादका अत्यन्त महत्त्वपूर्ण नामहरू, खास गरिकन कमरेड राम कार्कीले एकजना रोजा लक्जमबर्गको नाम लिनुभयो र उहाँले सही नै भन्नुभयो, मार्क्सवादी परम्परामा कार्ल मार्क्स पछिकी सबभन्दा प्रभावशाली नेत्री उहाँ महिला हुनुहुन्थ्यो। उहाँ मारिनुभयो जर्मनीको सेनाले, सेनाको संरक्षणमा पालिएका गुन्डाहरूले, सेनाहरूले एउटा मनपरी गर्ने फ्रिक ट्रप भन्थ्यो जर्मनीको भाषामा, एउटा सङ्गठन बनाएका थिए, प्रतिक्रियावादी सङ्गठन। पञ्चायतकालमा मण्डले भए जस्तै कुटपिट गर्ने, ठोकठाक गर्ने, मण्डले भन्दा महामण्डले बनाएका तिनै मण्डलीहरूको हातमा उनीहरू मारिनुभयो। मारिँदाखेरि उहाँको उमेर 48 र 49 को बिचमा थियो। तर उहाँले आफ्ना देहान्त अघि यस्ता महत्त्वपूर्ण साहित्यिक कृतिहरू, राजनीतिक कृतिहरू लेखेर जानुभएको छ। बल्ल आएर उहाँका प्रति विष्णुको ध्यान जाँदैछ र हामी देख्दैछौँ कि कत्रो महानता उहाँमा थियो। त्यसको चर्चा अघि दुवै कमरेडले गर्नुभयो। उनको एउटा चर्चित लेखको उल्लेख गर्दै एकजनाले भन्नुभयो, उहीमध्ये एकजनाले भन्नुभयो या दुवैले भन्नुभयो, आगामी भविष्य भनेको बर्बरता हुने हो या समाजवाद हुने हो। उनको लेखको नाम हो एउटा। या त संसारमा बर्बरता हुन्छ, पाशविक राज्य हुन्छ, हामी जङ्गल युगमा फर्किन्छौँ, या होइन भने समाजवाद नै लागू हुनुपर्छ। र यता आएर यसपछि कमरेड घनश्याम भूषालले भन्नुभयो, परिस्थिति बिग्रिराखेको छ, संविधानमा त समाजवाद लेखिएको छ, तर हाम्रा शासकले, हाम्रा नेताले, हाम्रा मन्त्रीले, हाम्रा प्रधानमन्त्रीले, सबैले नाम नलिउँ अथवा हाम्रा प्रतिपक्षका नेताले, फेरि यसले काङ्ग्रेसलाई चाहिँ छोडो भन्नु होला भने त्यो थपिदिउँ, उहाँहरूले गर्नुभएको क्रियाकलापले चाहिँ हामी डेगै पछि समाजवादको विपरीत दिशामा जाँदैछौँ। र हुँदाहुँदै उहाँले के भन्नुभयो भने, यसरी हामी नित्य समाजवादका विपरीत दिशामा गयौँ भने हाम्रा नेताहरूले मरो मतो गरेर कोही समाजवाद त कामै लागेन, आलु पनि फलेन, धान पनि फलेन, यस्तो भन्न सकिन्छ, सबै विदेशबाट ल्याउनु परेको छ, मान्छे पनि विदेश बसेका मान्छेहरूलाई पनि त्यहाँ जागिर पाउन छोडे। अब समाजवादको नाउँ हटाइदिउँ, यो फापेन भन्न सक्छन् नि। त्यसरी उनीहरूले फापेर पनि भन्न सक्छन् जस्तो कुरा गर्नु। कमरेड भूषालजी नफापे त बेसै हुन्थ्यो, खासै फरक पर्ने थिएन, तपाईँ हामी घुमफिरी गर्दै बाँचेकै हुन्थ्यौँ। म अर्को खतरा देख्दैछु, समाजवाद त यस विधानमा, यस संविधानमा रहन्छ रहन्छ। अन्य देशले समाजवाद ल्याएका थिए, हामी त महासमाजवाद ल्याउँदैछौँ भन्ने बेर छैन। विधानमा संशोधन गरेर महासमाजवाद, यो समाजवादले पुगेर महासमाजवाद ल्याउने, विकट समाजवाद ल्याउने, यो खतराबाट तपाईँलाई आगाह गर्न चाहन्छु। तपाईँहरू दुई कमरेडले बोल्नुभएकामा धेरै मेरो मतभेद छैन, यो केन्द्रीय मतभेदको कुरा छ। एउटा के भन्न खोजेको यो तपाईँहरूलाई थाहा छ, र यति कुरा त श्रोताहरूलाई पनि थाहा छ। लेनिनले रुसमा क्रान्ति गर्दा, लेनिन र ट्रट्स्की रुसमा क्रान्ति गर्दा सारा दुनियाँ उनका उप चाइ लागे, आक्रमण गरे। यो रुसमा, यो अर्धविकसित देशमा, कृषि प्रधान देशमा समाजवाद हुन्छ? के को समाजवाद, के खोजेको तैँ भनेर कौट्स्कीले, बर्नस्टिनले, प्लेखानोभले, अस्ट्रियाका ठुल्ठुला समाजवादीहरू, अस्ट्रियामा पनि धेरै समाजवादीहरू थिए, तिनले म्याक्स एडलर, एल्फ्रेड हिल्फिङ्गर, रुडोल्फ हिल्फिङ्गरहरूले भने कोही समाजवाद हुन्छ भने। लेनिनले भने हामी एक्लै गर्ने हो र समाजवाद अन्तर्राष्ट्रिय व्यवस्था। जर्मनीमा क्रान्ति हुँदैछ, हेर जर्मनीको समाजवादी क्रान्ति सिद्धिएपछि त्यहाँको प्रविधि, त्यहाँको ज्ञान, त्यहाँको जान पहचान, त्यहाँको नयाँ उत्पादन प्रणाली हामीले पहुँचिलिन्छौँ, हामीको जनशक्तिले त्यहाँ गएर काम गर्छ आदि इत्यादि। तर जर्मनीमा भएन। जर्मनीमा त्यस समयका सबभन्दा बलिया कालान्तर र त्यही क्रान्ति गर्ने क्रममा रोजा लग्जमबर्ग शहीद हुनुभएको थियो। अब यो अहिले विषयान्तर हुन्छ, हामी रोजाका बारे नजाउँ। जर्मनीमा क्रान्तिको असफल प्रयास भयो, रोजा शहीद भइन्, उनका अर्का कमरेड कार्ले पनि शहीद भए। त्यसो जर्मनीमा समाजवादका नाउँमा दुईटा पार्टी, एउटा सोसल डेमोक्रेटिक पार्टी, अर्को कम्युनिस्ट पार्टी। एउटै पार्टी फुटेर दुईटा भयो, Communist Party of Germany, Social Democratic Party of Germany. त्यहाँ जर्मनीलाई त्यति बेला ड्युचल्यान्ड भन्ने जस्तो त्यही प्रकारले नाम पनि केपिडी एसपिडी हुन्थ्यो। त्यति बेला अहिले दुई तिहाईको गर्व नेकपाले गरे जस्तै अझै काङ्ग्रेसलाई पनि यसो अलिकति यो ठ्या मठ्या भए पनि यो पनि समाजवादी नै भनी टोपल्छ। भने काङ्ग्रेसको भोट पनि गर्ने हो भने, उपेन्द्र बाबुरामको भोट पनि गर्ने हो भने त दुई तिहाई पनि होइन, 90% समाजवादी भोट पार्टीको सन्दर्भमा पुग्छन्। पहिले पनि पुगेका थिए। यसपल्ट कम उति बेलाको पार्टीमा कतिवटा कम्युनिस्ट पार्टीले सिपी मैनालीको बेग्लै, रोहितको बेग्लै, मोहन विक्रमको बेग्लै पुग्छ। त्यस्तै अवस्था जर्मनीको पनि थियो। त्यस्तै जर्मनीको अवस्थामा एकजना युवा हिटलर भन्ने व्यक्ति निस्किए। देशमा निराशा थियो, बेरोजगारी थियो, भ्रष्टाचार थियो। हिटलरले भने यिनीहरू त नक्कली समाजवादी हुन्, असली समाजवादी त म हो। यिनीहरूको समाजवाद त राष्ट्रविरोधी समाजवाद छ, मेरो समाजवाद त राष्ट्रवादी समाजवाद छ। उनले आफ्नो पार्टीको नाम नेसनल सोसलिस्ट पार्टी राखे। हो कि होइन मैले भनेको? त्यसैले नचिन्ता गर्नुहोस्, समाजवाद छोडिँदैन, राष्ट्रवादी समाजवाद आउँछ। बुझ्नु? यिनीहरू रुसबाट प्रेरित, चाइनाबाट प्रेरित, भारतबाट प्रेरित, यी के का समाजवादी हुन्छन्? म राष्ट्रिय समाजवादी। अब के लाग्यो? जुन बाटोमा जर्मनी जाँदै थियो, जुन बाटोमा जर्मनी गयो, समाजवादी नभएर होइन, धेरै समाजवादी भएर, तर तिनीहरू निर्वीर्य, नपुंसक, पङ्गु, आत्मघाती समाजवादी भएको हुनाले, सुसाइडल समाजवादी भएको हुनाले, मुख्य शत्रुलाई नचिनिकन एकअर्कासँग हानथाप गरेले, एकअर्कासँग काटाकाट गरेका थिए। हिटलरको उदय भयो। यो त इतिहासको सत्य हो नि। त्यो जर्मनीमा भयो, के को यहाँ हुन्छ भनेर त भएन नि त। हो, त्यस्तै परिदृश्य म नेपालमा देखिरहेको छु। नाम समाजवादको रहन्छ, विधान मोटामोटी दुई चारवटा धारा यही बदलेर हुन्छ। विधान बदल्ने त हामीले अभ्यास देशमा प्रशस्त गरिसकेका छौँ। राजा ज्ञानेन्द्रले मात्रै गरे होइन, हामीले पनि गरेका छौँ। बहुदलको शासनमा खिलराज रेग्मीलाई ल्याउन 20वटा कि 22वटा धारा बदलिएको थियो। यस्तै 20-22वटा धारा बदलेर के भनिन्छ भने समाजवादमा एउटा गल्ती भएछ, यो विदेशी समाजवाद रहेछ, राष्ट्रिय समाजवाद ल्याइन्छ। अब केही लाग्यो? राष्ट्रवादी पनि सन्तुष्ट, समाजवादी पनि सन्तुष्ट। त्यो खतरा म देखिरहेको छु। समाजवाद हट्ने खतरा देखिएको छैन मैले, समाजवादको नयाँ भाष्य देखिरहेको छु। अब तपाईँ जस्ता दुई चारजनाले त्यतिन्जेलसम्म स्वतन्त्र रहनुभयो, जेल पर्नु भएन, मारिनु भएन भने के को तपाईँहरूले समाजवाद गरे? यत्रो मान्छे मारेर समाजवाद हुन्छ? भन्दा ठाडो जवाब छ, स्टालिनले मारेको थिएन। अब के भन्नु? यत्रो मान्छेलाई दुःख दिएर हुन्छ कि नर्थ कोरिया समाजवादी होइन? अनि आफूलाई समाजवादी भन्नाका नराम्रा नराम्रा कुरा। अब अघि राम कार्कीले भन्नुभयो लेनिन त सादा जीवन बिताउँथे, एकदम सत्य हो। लेनिनको खानपिनको पनि रेकर्ड छ हामीसित। आम जनताले रासन जो पाउँथ्यो वार कम्युनिजमका दरमियान, रुसमा बाध्यता थियो, घोडाको मासु खानु पर्थ्यो। ठ्याक्कै उनको जीवनीकारले लेखेका छन्, आम नागरिकभन्दा बढ्ता उनले रासन कहिले लिँदै लिएनन्। यो लेनिनको सबभन्दा प्रामाणिक जीवनी आइजक ड्युसर भन्ने लेखाको प्रमाण छ। उनको कोठाको वर्णन, उनले खाएको वर्णन, उनको लुगा फाटो, उनको बोलीचालीको वर्णन छ। लेनिनले त सादा खान्थे भने, अनि चाउसेस्की रोमानियाको चाउसेस्की चाहिँ तेरो बाउ को थियो भने के गर्ने? सब कम्युनिस्ट थियो। बुझ्नु? नराम्रो नराम्रो कुरा छानेर चाउसेस्कीको जस्तो विलासिता, अनि के अरे अर्को त्यो नर्थ कोरियाको जस्तो शासन, पोलपोटको जस्तो जाति उन्माद गरेपछि के भन्नुहुन्छ त? यही हो असली समाज। यो चाहिँ राष्ट्रिय समाजवाद बुझिस् भनेपछि के लाग्यो? त्यसैले मलाई के लाग्छ भने जर्मनीको शिक्षाबाट, आजको नेपालको शिक्षाबाट शिक्षा लिनु परेको छ, ठुलो शिक्षा लिनु परेको छ। यो जर्मनीको मात्रै होइन, सोभियत युनियनको पतनपछि, सोभियत युनियनको विघटनपछि खण्डीकरण भएको इतिहासको शिक्षा हो। तपाईँहरूले मलाई बोलाएर बोल्ने मौका दिनुभएपछि तपाईँहरूको धाराको समाजवाद र हामीले प्रतिनिधित्व गरेको धाराको समाजवादको दुईटा सार्थक सन्देश मलाई यो ठाउँमा बसेर भन्दा उत्साह आएको छ। सोभियत युनियनले अत्यन्त राम्रो काम गरेको थियो। सारा संसारमा बेरोजगारीको आतंक हुँदा पनि सोभियत युनियनमा बेरोजगार थिएन। र आम मान्छेको शिक्षा, आम जनताको स्वास्थ्य, आम जनताको त्यसलाई कल्याणकारी व्यवस्था भन्छन्, कल्याणकारी व्यवस्था र दाल भात तरकारी, दाल भात डुकुको व्यवस्था सोभियत युनियनले गरेको थियो। अझ पछि माओ सेतुङको पालामा त चीनमा झन्डै झन्डै 1 अरब पुग्न आँटेको जनसङ्ख्याले पनि भोकले मरेको भन्ने रेकर्ड छैन। अनि त्यत्रो 1 करोड मान्छेलाई साक्षर बनाउने, 1 अरब मान्छेलाई साक्षर बनाउने, स्वास्थ्य दिने, शिक्षा दिने, रोजगार दिने चाहिँ तानाशाही, अनि मनपरी बोल्न दिने, मनपरी लेख्न दिने, तर खान नदिने, रोजगार नदिने, पिउन नदिने व्यवस्था चाहिँ प्रजातन्त्र। अन्त म आफ्नो राजनीतिक जीवनको प्रारम्भदेखि म के भन्दैछु भने आफूलाई कम्युनिस्ट देश भन्ने पनि एक किसिमका जनवादी नै हुन्, प्रजातन्त्रवादी नै हुन्। उनीहरूले मनुष्यका आधारभूत आवश्यकता पुरा गरेका छन्, तर त्यहाँ जुन लेख्ने बोल्ने आजादी छैन, पार्टी खोल्ने आजादी छैन, सङ्गठन बनाउने आजादी छैन, त्यो पुरानो समाजवादको कमजोरी थियो। र जुन फ्रान्सेली राज्य क्रान्तिले राइट्स अफ म्यान भनेर घोषणा गर्यो, फ्रान्सेली राज्य क्रान्तिले गरेको थियो नागरिक अधिकारका लागि अरू जेसुकै भए पनि लेख्ने आजादी, बोल्ने आजादी, सङ्गठन गर्ने आजादी, समय समयमा जनताको राय बुझ्नका लागि जनताका पछि जाने आजादी र जरुरत पर्दा शासन बदलिने आजादी भएर समाजवादको समन्वय गर्नुपर्छ। रुसमा क्रान्ति भएको 1917 इस्वीमा हो, 100 वर्ष ठाडै भइसक्यो। समाजवादका थुप्रा परिभाषा हुन सक्छन्, थुप्रा लेखकको नाउँ लिन सकिन्छ। एउटा परिभाषामा प्रत्येक व्यक्तिले सहमत हुनुपर्नेछ। के परिभाषा हो भने समाजवाद भनेको ठोस परिस्थितिको ठोस विश्लेषण हो। समाजवादको अर्को नाम हो ऐतिहासिक भौतिकवाद। समाजवादका नाउँमा विश्वमा 100 वर्षमा के के भयो त्यसको अध्ययन, त्यसको उठाउने निष्कर्ष। म दुई वाक्यमा निष्कर्ष भन्न चाहन्छु। त्यो निष्कर्ष के हो भने समाजवादका नाममा प्रयोग हुने कुनै पनि व्यवस्थाले नागरिक अधिकारको उप हमला गर्न पाउँदैन, हुँदैन। गर्यो भने गलत दिशामा जान्छ। कमरेड पार्थलाई पनि थाहा छ, कमरेड भूषाललाई पनि थाहा छ। यही बिन्दुमा अमर शहीद रोजा लक्जमबर्गले लेनिनको विरोध गरेकी थिए। लेनिनका विरुद्धमा सारा दुनियाँमा मान्छे खनिएका थिए, मार्क्सका समकक्षीहरू, लेनिनका गुरु भन्न मिल्नेहरू। प्लेखानोभलाई लेनिनले।